यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ ज्यारम। यस च्यानलमा विभिन्न जीवन गवाही र क्रिस्चियनिटी सम्बन्धी केही भिडियोहरू लिएर आउने गर्दछु। तसर्थ आज पनि म नेपालभरिका ईसाई दाजुभाइ दिदीबहिनीहरूलाई केही सन्देश, केही जानकारी वा केही चेतावनी स्वरूप म केही भन्न गइरहेको छु। त्यसै कारण म सुरुमै एउटा अनुरोध गर्न चाहन्छु कि कृपया गैर ईसाई दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो चाहिँ नहेर्नुहोला, किनभने यस भिडियोबाट तपाईहरूलाई काम लाग्ने 1% पनि कुनै कुरा छैन। त्यही भएर कृपया तपाईहरूले नहेर्नुहोला। हुन्छ, धन्यवाद। र सम्पूर्ण नेपालभरिका र देश विदेशमा छरिएर रहनुभएका ईसाई दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु कि नेपाल एउटा तीव्र गतिमा बढ्दै गरेको क्रिस्चियनहरूको, ईसाईहरूको सङ्ख्यात्मक रूपमा तीव्र गतिमा बढ्दै गरेको देशको रूपमा चिनिन्छ। अहिले लगभग सरकारी आँकडा अनुसार 1.5% ईसाईहरू भनिन्छ, जो कि यसलाई ईसाई बुद्धिजीवीहरूले चाहिँ सिधै इन्कार गर्नुहुन्छ, यो चाहिँ सही डाटा होइन भनेर भन्नुहुन्छ भने, त्यस्तै गरी ईसाईहरूसँग सम्बद्ध सङ्घ संस्थाहरूले र आधिकारिक व्यक्तिहरूले चाहिँ नेपालको कुल जनसङ्ख्याको लगभग 8 देखि 9-10% सम्म ईसाईहरू भएको अनुमान गर्नुहुन्छ। जे होस्, सङ्ख्याले केही असर गर्दैन, तर जुन गतिमा सङ्ख्या बढ्दैछ ईसाईहरूको र जसरी ईसाईहरूले प्रार्थनामा र विभिन्न कामहरू जो भौतिक, आत्मिक र विभिन्न कामहरू हुन्छ, त्यो अनुसार चाहिँ नेपालमा जुन परमेश्वरको उपस्थितिको महसुस गर्नुपर्थ्यो त्यो हुन सकिरहेको छैन। अथवा यसलाई यसरी भनौँ कि नेपालमा ख्रिस्टीय जागृति सम्पूर्ण रूपले आएको हामीले अनुभूति गर्न सकिरहेका छैनौँ। त्यो किन होला? विशेष गरेर म विश्वासी अगुवाजनहरूलाई म यो प्रश्न राख्न चाहन्छु। के तपाईँहरूले यो प्रश्नको उत्तर खोज्ने प्रयास गर्नुभएको छ? के यसमा तपाईँहरूले कहिले गहिरेर सोच्नुभएको छ कि हामीले प्रार्थना त दिनरात गरेका छौँ, उपवास प्रार्थना गरेका छौँ, पुकारा गरेका छौँ कि हे प्रभु, हे परमेश्वर, हाम्रो नेपालमा ख्रिस्टीय जागृति पठाउनुहोस् र यहाँ शान्ति हुन सकेको होस्, यहाँ विकासहरूले लामो फट्को मार्न सकेको होस् र थिचिएका मिचिएका जनताहरूले नैसर्गिक अधिकारको उपभोग गर्न पाएको होस् भनेर यावत खाँचोका कुराहरू हामीले परमेश्वरमा बिसाउने गर्छौँ, तर त्यसको उत्तर हामीले पाएका छैनौँ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? यदि हामीले त्यस्तो उत्तर पाएका छैनौँ भने के परमेश्वरको गल्ती हो वा हाम्रै केही गल्ती छ? मैले यसलाई अलिकति गहिरेर हेर्दाखेरि दर्शकवृन्द, हाम्रै गल्ती जस्तो लाग्छ। जस्तै तपाईँले भर्खरै गएको चुनावमा भोट दिनुभयो होला, कतिजनाले एक्ज्याक्ट कति क्रिस्चियनहरूले भोट दिनुभयो त्यो डेटा छैन अहिले, तर मलाई लाग्छ लगभग 80% भन्दा बढी वयस्क नेपाली नागरिकले भोट दिनुभएको थियो।
र भोट दिँदाखेरि तपाईँले जुनसुकै पार्टीलाई दिनुभएको होस्, it doesn't matter, तर तपाईँले कस्तो उम्मेदवारलाई भोट दिनुभयो? किनभने तपाईँले जसलाई भोट दिनुभयो नि, त्यो व्यक्तिको चरित्र कस्तो थियो, के काम गर्थ्यो अथवा कसलाई विश्वास गर्थ्यो। एकैछिन हामी विचार गरौँ कि हामीले हाम्रो चर्चमा, कुनै पनि चर्चमा हामी विश्वासीहरू छौँ, हामीहरू थुप्रै, तर हामीले त्यसको नेतृत्व गर्नको निम्ति केही वर्षको निम्ति, मानिलिउँ 5 वर्षको निम्ति बाहिरको, त्यसले चाहिँ येशू ख्रीष्टलाई, परमेश्वरलाई चिनेकै छैन, बाइबल अध्ययन गर्दैन, उसलाई परमेश्वर के हो, सृष्टिकर्ता को हो भन्ने कुराको कुनै निदो छैन, थाहा छैन। त्यस्तो व्यक्तिलाई के कुनै विश्वासीहरूले चर्च सञ्चालन गर्नको निम्ति जिम्मा देला? विचार गर्नुहोस्। पक्कै पनि कसैले दिँदैन। तर तपाईँ हामी इसाईहरूले भोट दिँदाखेरि कुन व्यक्तिलाई हामीले भोट दियौँ? के ऊ इसाई थियो? यदि थिएन भने तपाईँले उसलाई भोट कसरी दिनुभयो? बाइबलमा स्पष्ट धेरै ठाउँमा लेखिएको छ कि परमेश्वरद्वारा आज्ञा भएको छ कि कुनै पनि प्रतिमूर्ति, कुनै तस्विर, कुनै पनि आकृतिको आराधना, पूजा नगर्नु वा त्यसको अगाडि ननिहुरनु भनेर आज्ञा गर्नुभएको छ। तर हामीले त्यस्तै व्यक्तिलाई भोट दियौँ जो चाहिँ मूर्ति पूजा गर्छ। अझ कति यस्ता उम्मेदवारहरू छन् जो पहिले नै विगतमा भ्रष्टाचारमा नाम मुछेका थिए, अझ कति त हत्यारा पनि थिए र कतिजना फौजदारी मुद्दा लागेका व्यक्तिहरू पनि उम्मेदवार भएका थिए। त्यस्ताहरूलाई हामीले भोट दियौँ। अब यसलाई हामीले यसरी बुझ्न सक्छौँ कि हामीले काँडा र सिउडीलाई मलजल गऱ्यौँ र परमेश्वरलाई भन्यौँ, परमेश्वर तपाईँले फल किन फलाउनु भएको छैन? तपाईँलाई कस्तो लाग्छ? यदि तपाईँलाई देशमा साँच्चै नै असल काम गरेको चाहनुहुन्छ भने असल व्यक्तिलाई नै तपाईँले भोट दिनुपर्थ्यो। ती उम्मेदवारहरूले अहिले के गर्दैछन् तपाईँलाई थाहा छ? म तपाईँहरूलाई केही उदाहरणहरू दिन्छु। म सबै उदाहरण दिन म भ्याउँदिनँ, भिडियो लामो हुन्छ, तर म मुख्य मुख्य उदाहरणहरू तपाईँलाई दिन चाहन्छु। सबैभन्दा नम्बर 1 मा यस्ता व्यक्तिहरूलाई हामीले जितेर पठायौँ जसले चाहिँ नीति निर्माण गर्ने सिलसिलामा विशेषतः ईसाईहरूलाई टार्गेट गरेर उनीहरूलाई दबाउने हेतुले नीति निर्माण गरिएको छ। जस्तै संविधानमा, मलाई थाहा छैन तपाईँहरू अगुवाजनहरूले कति चर्चहरूमा संविधानको बारेमा कुरा गर्नुहुन्छ, आफ्नो विश्वासीहरूलाई सिकाउनुहुन्छ कि हुँदैन। अहिले बनेको, नयाँ बनेको 2074 को मुलुकी अपराध संहिता अर्थात् अपराध ऐन 2074 तपाईँहरूले उनीहरूलाई पढेर सुनाउनु भएको छ कि छैन? यदि सुनाउनु भएको छैन भने तपाईँ यो नेपालको नागरिक पनि हुनुहुन्छ। हो, तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ इसाई हुनुहुन्छ, स्वर्गको नागरिक पनि तपाईँ हुनुहुन्छ भने तपाईँ अहिलेलाई वर्तमानमा तपाईँ नेपालको नागरिक पनि हुनुहुन्छ र नेपालको नागरिकको हैसियतले तपाईँ यहाँको कानुन, मुलुकी अपराध ऐन, संविधान, फौजदारी ऐनको बारेमा पनि जानकारी राख्नुपर्ने र आफ्नो विश्वासीहरूलाई यसको बारेमा जानकारी दिनुपर्ने पनि अपरिहार्य छ। र म पढेर सुनाउँछु तपाईँलाई। मुलुकी अपराध ऐनको परिच्छेद 9 को दफा 158 को धारा 1 मा यसरी लेखिएको छ, धर्म परिवर्तन गराउन नहुने हेडिङमा, अनि कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन दिन हुँदैन। 2 मा कसैले कुनै जात जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म, है यहाँ सुरुमा त भनिएको छ कि कसैले कुनै जात जाति वा सम्प्रदायमा, अनि त्यसैमा जोडेर लेखिएको छ सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले त्यस्तो धर्म वा मत प्रचार गर्न हुँदैन। त्यसपछि 3 को उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। 4 को उपदफा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्ति विदेशी रहेछ भने त्यस्तो व्यक्तिलाई यस दफा बमोजिम भएको कैद भुक्तान गरेको 7 दिनभित्र नेपाल बाहिर पठाउनु पर्नेछ। त दर्शकवृन्द, तपाईँले हेर्नुभयो, यो सरासर इसाईहरूलाई नै टार्गेट गरेर चाहिँ यो नीति निर्माण, यो मुलुकी अपराध ऐनमा यो दफा राखिएको छ। किनभने कुनै पनि गैर इसाईहरूले आफ्नो ईश्वर, आफ्नो देवी देवताको बारेमा यसरी बखान गर्दैनन् कि चाहिँ सबै यहीँ आउनुपर्छ, यही देवी देवतालाई मान्नुपर्छ, यही ईश्वरलाई, यही भगवान्लाई पुज्नुपर्छ भनेर अरूले भन्दैनन्। तर इसाईहरूले भन्छन्। किन भन्छन्? किनभने त्यही पवित्र बाइबलमा स्पष्ट लेखिएको छ कि जाओ संसारभरिका मानिसहरूलाई सुसमाचार सुनाओ। त्यसकारण इसाईहरूले मानिसहरूलाई भन्ने गर्दछन्, प्रचार गर्ने गर्दछन् र यही कुरा चाहिँ मत प्रचार गर्न हुँदैन भनेर यो नियम लगाएको छ। यदि कसैले गरेको भेटियो र कसैले उजुर गर्यो भने त्यो व्यक्ति चाहिँ सिधै 5 वर्षको निम्ति वा 50,000 जरिवाना तिर्नको निम्ति ऊ बाध्य हुन्छ। त हामी इसाईहरू, इसाई अगुवाज्यूहरू के यस देशका हामी नागरिक होइनौँ? यदि हामी इसाई भएर यो देशको नागरिक होइनौँ भने हाम्रो विरुद्धमा हामीलाई सताउनको निम्ति, हामीलाई अप्ठ्यारोमा पार्नको निम्ति यो नियम किन राखियो? यसको विरुद्ध हामीले कहिले कुनै बहस चलायौँ, कहिले कहीँ केही कुरा राख्यौँ? यदि हामी बाहिरबाट आएको शरणार्थी हुँदो हो त ठिकै थियो, तर हामी यसै देशमा जन्मेका हौँ। हामी आफ्नो खुसीले स्वतन्त्रतापूर्वक हामीले चाहिँ कुनै एउटै धर्ममा बाँधिन नचाहेर हामीले येशू ख्रिस्टलाई विश्वास गऱ्यौँ र उहाँलाई हामीले पछ्याउने निर्णय गऱ्यौँ। त हामीले के अपराध गऱ्यौँ? हो, यसलाई चाहिँ एउटा अपराधको रूपमा हेरिएको छ र यो अपराध गर्ने व्यक्तिलाई चाहिँ सजाय र जरिवाना तोकिएको छ। यसको बारेमा हामी इसाईहरूले कहिले पनि आवाज उठाएनौँ। हो, हामीले विरोध गर्नु हुँदैन, हामीले भौतिक क्षति हुने गरी, कुनै मानवीय क्षति हुने गरी विरोध हामीले गर्नु हुँदैन। तर हामी एउटा देशको सचेत नागरिक भएको हुनाले सरकारलाई वा सम्बन्धित निकायलाई हामीले चाहिँ खबरदारी गराउनु पर्छ कि पर्दैन? यदि हामी यसरी सधैँ चुप्पो लागेर बस्यौँ भने एक दिन हाम्रो चर्चमा पनि यो सरकारको नियम लागू हुनेछ कि तपाईँहरूले यो बाइबलमा लेखिएको छ कि सुसमाचार सुनाऊ र मानिसहरूलाई चाहिँ प्रभुमा ल्याऊ भन्ने जो छ, यो चाहिँ पाना, यो पाना च्यात्नुस् भन्न सक्नेसम्म अवस्था आउन सक्छ। त्यहाँ मात्र होइन, एक दिन तपाईँको घरभित्र पनि तपाईँहरूले बाइबल राख्न पाउनुहुन्न भन्ने सम्मको चाहिँ उर्दी आउन सक्छ। तपाईँहरूलाई थाहा छ होला, अस्ति भर्खरै एउटा गुठीको जुन सरकारले अध्यादेश ल्याउन थालेको थियो। त्यसको विरोधमा लाखौँ जनताहरू काठमाडौँको राजधानीमा चाहिँ उत्रेका थिए र सरकार बाध्य भयो। सरकारले चाहिँ त्यो विधेयक ल्याउन सकेन र खारेज गर्यो। त्यस्तै गरी यदि हामीलाई पनि हाम्रो धर्मशास्त्रमा लेखिएको कुरासँग बाजिन्छ भने हाम्रो देशको कुनै कानुन के हामीले यदि हामी साँचो परमेश्वरको सन्तान आफूलाई ठान्छौँ र प्रभु येशू ख्रीष्टमा हामी छौँ र विश्वास गर्छौँ भनेर हामी आफूलाई ठान्छौँ भने के हामीले यो चाहिँ सच्याउनुपर्छ? यो चाहिँ मानव अधिकार अन्तर्गत पर्दैन, यो चाहिँ हाम्रो विरुद्धमा हो, हामीलाई चाहिँ यो फसाउन खोजिएको, हामीलाई चाहिँ यसलाई दबाउन खोजिएको भन्ने हामीलाई अनुभूति हुन्छ भनेर के हामीले स्वर खोल्न सक्दैनौँ? मैले अहिलेसम्म कहीँ पनि यसरी यो नियमको बारेमा चाहिँ कतै पनि आवाज उठाएको, कुनै गोष्ठी गरेको, कुनै सम्मेलन गरेको मैले थाहा पाएको छैन। त्यसैले मैले यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई कि अब हामीले चाहिँ यो मुलुकी अपराध ऐनको जुन यो परिच्छेद 9 को 158 दफा छ, यसलाई चाहिँ सच्याउनुपर्छ। अरू धार्मिक मानिसहरूले जहाँ पाए त्यहीँ मन्दिर, मठ मन्दिरहरू बनाउन पाउने, त्यसलाई प्रचार नभन्ने, तर हामीले चाहिँ म रोगबाट निको भएँ, मैले प्रभुमा आएपछि शान्ति पाएँ भनेर अरूलाई भन्न चाहिँ प्रचार हुने। के हामी यसरी सधैँभरि चुप लाएर बस्यौँ भने मैले अघि भने झैँ सरकार एक दिन हाम्रो चर्चभित्र पनि पस्नेछ, एक दिन हाम्रो घरभित्र पनि पस्नेछ। त्यति बेला तपाईँ हामीले के गर्ने होला? अहिले हाम्रो पालामा नहोला, तर हाम्रो आगामी पुस्ताले चाहिँ हामीलाई धिक्कार्नेछ कि हाम्रा अग्रजहरूको पालामा यो नियम लेखिएको थियो, यो नीति बनाइएको थियो, त्यति बेला चाहिँ हाम्रो अग्रजहरूले आवाज उठाएनन् र आज हामीलाई अप्ठ्यारो परेको छ भनेर चाहिँ भन्नेछन्, हामीलाई धिक्कार्नेछन् प्रियहरू। र तपाईँलाई फेरि म अघिकै कुरामा जान चाहन्छु कि तपाईँ हामीले कस्ता व्यक्तिलाई जिताएर पठाएका छौँ सरकारमा, ती व्यक्तिहरूले अहिले विकासको नाउँमा देखासेकी वा भनौँ, म उदाहरण दिन चाहन्छु, जस्तै मोरङ स्थित कुनै ठाउँमा त्यहाँको स्थानीय सरकारले गाईको भव्य ठुलो मूर्ति बनाउन लागिरहेको छ। त्यो मूर्तिलाई लाखौँ करोडौँ रुपियाँ खर्च हुनेवाला छ, जबकि त्यो मूर्तिले कसैलाई कुनै फाइदा हुने छैन। त्यस्तै गरी दमौली स्थित पनि त्यहाँको नगरपालिकाले लाखौँ करोडौँ रुपियाँमा कुनै एउटा व्यक्तिको, कुनै एउटा मलाई नाम ठ्याक्कै आएन, त्यो व्यक्तिको भव्य ठुलो मूर्ति बनाउन खोजिरहेको छ। त्यहाँ निर्णय पनि भइसकेको छ। त्यो मूर्तिले देशलाई के विकासमा टेवा पुर्याउला? विचार गर्नुहोस्, तपाईँ हामीले कस्ता व्यक्तिलाई जिताएर पठायौँ। हो, प्रत्येक क्षेत्रमा क्रिस्चियनहरू उम्मेदवार थिएनन्, हो म मान्छु, तर जहाँ जहाँ उम्मेदवारहरू थिए त्यहाँ तपाईँले भोट दिनुभयो कि भएन? यदि तपाईँले भोट दिनुभएको भए धन्यवाद छ यहाँलाई, तर भोट इसाईलाई नदिकन तपाईँले कुनै मूर्तिपूजक, कुनै भ्रष्टाचारी, कुनै अपराधी, हत्यारा, जसले चाहिँ देशलाई होइन आफ्नो निम्ति, निजी स्वार्थको निम्ति राजनीति गरेको छ, यस्ता व्यक्तिलाई जिताउनु भएको छ भने तपाईँले गल्ती गर्नुभयो र 5 वर्ष तपाईँले उसलाई आफ्नो भविष्यको चापी उसको हातमा दिनुभयो। अब तपाईँले जतिसुकै प्रार्थना गर्नुहोस्, तपाईँले त्यो व्यक्तिले नचाहेसम्म यहाँ चाहिँ नेपालमा विकास त छोडिदिउँ, उसले अझ उल्टो इसाईहरूको निम्ति चाहिँ खेदो खन्ने काम र यस्ता यस्ता नीतिहरू बनाउने काम निश्चय नै गर्नेछ। त्यसैले तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु प्रियहरू कि कि अब आउने आगामी चुनावहरूमा, एकचोटि त गल्ती गर्नुभयो, अब आउने आगामी चुनावहरूमा इसाई दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ उम्मेदवार हुनेछन्, चाहे उहाँहरू जुनसुकै पार्टीका हुन्, म फलानु पार्टीमा भन्न चाहन्न, किनभने पार्टीको नीति कहिले पनि कुनै धर्म कुनै संस्कृतिको विरुद्ध हुँदैन, तर त्यहाँ बस्ने, त्यहाँ इन्भल्भ हुने व्यक्तिहरू यस्ता हुन् जसले चाहिँ आफ्नै धर्मको उनीहरू सुरक्षार्थ चिन्तित हुन्छन् र अरू धर्मलाई चाहिँ उनीहरूले हेला गर्छन्, हेप्छन् र उनीहरूको विरुद्धमा चाहिँ नीति नियमहरू निर्माण गर्छन्। तपाईँ हामी पनि कुनै पनि पार्टीमा आबद्ध हुन सक्छौँ, किनभने पार्टी आफैमा राम्रो होइन, तर आफैमा नराम्रो होइन, तर हामी त्यस पार्टीभित्र गएर हामी चाहिँ त्यहाँका मानिसहरूलाई हाम्रो चरित्र, ख्रिस्टीय चरित्र देखाउन सक्छौँ र हामी चुनाव लड्न सक्छौँ, चुनावमा हामी उठ्न सक्छौँ, चाहे हामी हारौँ। त्यसै कारण म यो अनुरोध गर्न चाहन्छु कि आगामी चुनावहरूमा यदि तपाईँको क्षेत्रमा कुनै इसाई छैन, उम्मेदवार छैन भने तपाईँले कस्तो व्यक्तिलाई भोट दिनुहुन्छ? आज तपाईँ हामी सुसमाचार सुनाउन नसक्ने अवस्थामा छौँ। बाहिर हिँड्दाखेरि हामी डराउँछौँ। कसको कारणले? यस्तै यस्तै उम्मेदवारहरू हामीले जितेर पठायौँ, जसले गर्दा आज हामी सुसमाचार सुनाउन नसक्ने अवस्थामा पुगेका छौँ। के अब हामी सधैँभरि यस्तै नै भइरहने? के हामी यो देशको नागरिक होइनौँ? के हामीले यो देशमा ट्याक्स तिर्दैनौँ? के हामीले यस देशमा आफ्नो पसिना बगाउँदैनौँ? दर्शकवृन्द, यहाँहरूले सोच्नै पर्ने अवस्था छ। अब कस्तो व्यक्तिलाई तपाईँले चुनावमा भोट दिएर जिताउनु भयो? अब तपाईँ हामीले मण्डलीमा पनि राजनीतिको कुराहरू ल्याउनु आवश्यकता छ। हाम्रो मण्डलीहरूबाट चाहिँ हाम्रो देशको निम्ति नेताहरू खडा गर्नुपर्ने आवश्यकता छ। जसरी पास्टरहरू, रेभरेन्टहरू, एल्डर डिकनहरू तपाईँले खडा गर्नुहुन्छ, त्यस्तै गरी राजनीतिज्ञहरू पनि खडा गर्नुपर्ने आवश्यकता छ। नत्र हामी जहिले पनि शिर होइन पुच्छर मात्रै हुनेछौँ र बाइबलले हामीलाई कहिले पनि पुच्छर बनाउने अनुमति दिँदैन। बाइबलले हामीलाई जहिले पनि शिर बनाउने हामीलाई चाहिँ प्रतिज्ञा गरेको छ। तर हामी आफै नै पुच्छर बन्न चाहन्छौँ भने यसमा परमेश्वरले पनि केही गर्न सक्नुहुन्न। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि कसैलाई चित्त दुखेको छ भने माफ गर्नुहोला, तर यो सत्य हो। आज हामीले कस्ता व्यक्तिलाई जिताएर पठाएका छौँ जसले चाहिँ नीति निर्माण गरेर आज चाहिँ यस्ता यस्ता गलत अल्पसङ्ख्यकहरूको निम्ति चाहिँ नराम्रो नीतिहरू निर्माण गरेका छन्। हामीले यसको बिचमा यसको बारेमा चाहिँ बहस गर्नु आवश्यकता छ, एउटा निर्णयमा पुग्नु आवश्यकता छ। यदि हामी यसरी सधैँभरि चुप लागेर बस्यौँ भने हाम्रो घाँटी अझै पनि थिचिँदै जानेछ। एक दिन हामीले चाहिँ बाइबल बोक्नेहरू कि चाहिँ छोड्नुपर्नेछ कि चाहिँ यो देशबाट चाहिँ पलायन हुनुपर्ने दिन आउन नपरोस्। हुन्छ, यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। कृपया लाइफ न्युज च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला र तपाईँहरूको कमेन्टको पनि म आशा गर्दछु। तल इनबक्समा कमेन्ट गर्नुहोला र आगामी भिडियोमा फेरि भेटिने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।